दर्शकवृन्द, अहिले तपाईँहरू यहाँनिर हेर्नुहुँदैछ जो अस्ति दिल्लीमा जुन गोर्खाको सेमिनार भएको थियो, त्यस सेमिनारमा जाँदाखेरि मिरिक निवासी छेवाङ तामाङको मृत्यु भएको थियो है। उहाँको पार्थिव शरीर यहाँनिर लाइँदैछ र उहाँलाई श्रद्धाञ्जली दिनुको निम्ति यहाँनिर यस क्षेत्रका गोजमुमोका समर्थकहरू यहाँनिर भेला भएका छन्। गाडीको लस्कर यहाँ देख्न सक्नुहुन्छ र यहाँनिर अलिकति साइड लगाउनुहोस् गाडी है।
छेवाङ साथी अमर रहोस्, अमर रहोस्, अमर रहोस्। छेवाङ साथी अमर रहोस्, अमर रहोस्, अमर रहोस्। छेवाङको योगदानलाई भुल्ने छैन, भुल्दैन, भुल्दैन, भुल्दैन। छेवाङको योगदानलाई सारा जनताले भुल्ने छैन, भुल्दैन, भुल्दैन, भुल्दैन। छेवाङ साथी अमर रहोस्, अमर रहोस्, अमर रहोस्। छेवाङ साथी अमर रहोस्, अमर रहोस्, अमर रहोस्। छेवाङ तामाङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। छेवाङ तिमीलाई भुल्ने छैन।
एउटा दुर्घटना घट्यो है, यो विषयमा अलिकति बताइदिनुहोस् न। हजुर, यो जुन दुर्घटना यस्तो प्रकारले घट्यो है, यस्तो एउटा राम्रो उसमा जाँदाखेरि अलिकति केही बताइदिनुहोस्, के कसरी त्यस्तो भएको?
अब यो त अब हाम्रो एउटा सर्वभारतीय एउटा राष्ट्रिय स्तरको एउटा जुन एउटा हाम्रो सम्मेलन थियो दिल्लीमा होइन, त्यो दिल्लीमा अब सर्वभारतीकै एउटा राम्रो एउटा कार्यक्रमको लागि हाम्रो मिरिकबाट एकदमै प्रतिनिधि गरेर जानुभएका हाम्रो भाइ छेवाङ भाइ गएर सबै कुरो त्यहाँ एकदमै सफल कार्यक्रम उत्र्याएर पनि मिरिकतर्फ फर्केर आउने क्रममा चाहिँ बाटोमै नै उहाँलाई अलिकति प्रेसरको अलिकति असर परेर उहाँ ट्रेनमा नै लडिजानु भएछ। त्योदेखि चाहिँ लडेपछि सबैले थाहा भएर उहाँलाई उठाएर लिएर हस्पिटल लैजाँदाखेरि नै उहाँ चाहिँ त्यहीँ डेथ भएको छ।
उहाँको परिवारबाट के कस्तो तपाईँलाई मतलब प्रतिक्रियाहरू पाइराख्नु भएको?
होइन, उहाँको परिवारले त अब भनिराख्नु भएको छ होइन, एउटा जातिको निम्ति, मुद्दाको निम्ति होइन, अनि सम्पूर्ण गोर्खावासीको निम्ति एउटा केही राम्रो काम गर्नु गएको थियो हाम्रो छोराले है। तर अब अभाग्यवश हामी भित्रमा अब त्यो कुरो छोराले देख्नु पाउनु सकेन, त्यति हामीलाई दुःख हुन्छ, नत्र भने हामी अरू त्यस्तो हामीलाई केही लागेको छैन भन्ने चाहिँ उहाँहरूकोबाट छ।
र विनोद, जस्तो प्रकारले आज हामीले यहाँनिर देख्यौँ है, हुन त उहाँ अब सम्पूर्ण गोर्खाको निम्ति पनि जानुभएको थियो सेमिनारमा है, तर आज यहाँ श्रद्धाञ्जली दिने क्रममा चाहिँ हामीले तपाईँहरूको पार्टी बाहेक अन्य पार्टीको त्यति प्रतिनिधिहरू यहाँ हामी देख्यौँ, यसमा के भन्न चाहनुहुन्छ?
होइन, छ हाम्रो अन्य अरू पार्टीको, हामी पार्टी मात्रै छैनौँ नि, सबै छ, धेरै छ लस्कर, अझै आउँदैछ, अझै तलतिर बसिरहेको छ है। अनि बाटो बाटोमा अझै फोन गरेर उहाँहरूले भन्नुहुँदैछ हामी सबै निक्लिँदैछ। यो त पार्टीको कुरो होइन नि, यो त पार्टीको कुरो होइन, एउटा जातिको निम्ति हो, एउटा मुद्दाको निम्ति हो है। यो कुनै पार्टीले कोही सोच राखेर पार्टीको चस्मा लगाएर हेर्नु अहिले यो ठ्याक्कै मिल्दैन। यो एउटा घडी यो सबैको लागि गर्नुभएको। छेवाङ भाइले आज कुनै पनि कार्य सफल गर्थ्यो भने सम्पूर्ण गोर्खाको लागि हो, सम्पूर्ण पार्टीको लागि हो। अन्त यो त पार्टीको नजरले हेर्ने कुरा होइन। त्यसले गर्दाखेरि आज जति पनि छौँ हामी यहाँनिर पार्टीको हिसाबले हामी आएको होइन, सबै छौँ, हामीसँग सबै सम्मेलन भएर सबै हाम्रो सामेल भएर आएका छन्।
हुन्छ,
ल हुन्छ, thank you भाइ।